ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। अन्नपूर्ण साउथबाट बग्ने घलेम्दी, नीलगिरी हिमालबाट बग्ने नीलगिरी र खैरबराहा तालबाट बग्ने रेले खोला तथा कालीगण्डकी नदीबाट गरी नार्च्याङमा मात्रै करिब 500 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भावना छ। अहिले केही आयोजनाहरूको निर्माण कार्य सुरु भएको अवस्थामा स्थानीयले रोजगारी र लगानीको समेत अवसर पाउन थालेका छन्। गाउँको सामाजिक विकासले पनि केही फड्को मार्न थालेको छ। तर आयोजनाका प्रवर्धकहरूले जलविद्युत गाउँ नार्च्याङलाई नमुना बनाउनका लागि भने अझै विकास निर्माणका काममा समेत लगानी बढाउनै पर्छ। अहिले दर्ता लिएर पूर्वाधार निर्माण थालेका र दर्ता प्रक्रिया पूरा गरेका आयोजना सबै बनिसक्ने हो भने नार्च्याङ जलविद्युत गाउँको रूपमा मात्रै विकसित हुने छैन। यसले समग्र अन्नपूर्ण गाउँपालिका, म्याग्दी जिल्ला र प्रदेश नम्बर 4 कै अर्थतन्त्रमा उल्लेख्य योगदान दिन सफल हुनेछ। साथै राष्ट्रिय रूपमा नै लोडसेडिङ हटाउने सरकारको अभियानमा समेत टेवा पुर्याउनेछ।
अन्नपूर्ण र नीलगिरी हिमालको फेदी हुँदै बग्ने नदीसँगै कालीगण्डकी नदीले समेत समेटिएको नार्च्याङ म्याग्दी जिल्लाकै सबैभन्दा बढी जलविद्युतको सम्भावना बोकेको गाउँ हो। यस गाउँको जलविद्युत सम्भावनाले जिल्लाको सबै स्थानीय तहमध्ये अन्नपूर्ण गाउँपालिकालाई ऊर्जा हबको रूपमा विकास गर्न सकिने देखिन्छ। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने यस नार्च्याङमा अहिले निर्माणाधीन र दर्ता भएका गरी 10वटा जलविद्युत आयोजना छन्। नार्च्याङमा विक्रमसम्म 2043मा निर्माण सुरु भएर 2044देखि जिल्लामै पहिलो पटक विद्युत वितरण थालेको 2 मेगावाट क्षमताको तातोपानी जलविद्युत आयोजनाले जिल्लामै जलविद्युतको सम्भावनाको ढोका खोलेको थियो। जलस्रोतको अथाह सम्भावना भएको नार्च्याङमा अन्नपूर्ण साउथबाट बग्ने घलेम्दी, नीलगिरी हिमालबाट बग्ने नीलगिरी अर्थात् मिश्री र खयरबराहा तालबाट बग्ने रेले खोला तथा कालीगण्डकी नदीबाट हुने विद्युत उत्पादनका लागि प्रख्यात छन्। दर्ता भएर पूर्वाधार निर्माण सुरु गरेका मध्ये 5 मेगावाट क्षमताको घलेम्दीको आगामी चैत महिनाभित्र र 42 मेगावाट क्षमताको मिश्री खोला जलविद्युत आयोजनाले 20 महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने लक्ष्यसहित निर्माण कार्यलाई तीव्रता दिएका छन्।
निर्माण भयो भने 10वटा जलविद्युत आयोजनाहरू निर्माण हुनेछन् र हाल आएर एउटा कम्प्लिट भइसकेको छ र अहिले दुईटा चाहिँ काम अहिले सुचारू भइरहेको अवस्था छ।
यसले त्यहाँको सामाजिक के फाइदा गरेको छ?
सामाजिक विकासमा त्यसले चाहिँ राम्रो फाइदा पुर्याएको छ। समाजमा बेरोजगारीको अवस्थालाई यसले कम्तीमा अलिकति घटाउने काम गरेको छ।
नार्च्याङमा नीलगिरी हिमालको फेदी हुँदै बग्ने नीलगिरी खोलाबाट जलविद्युत उत्पादनको लागि दुईवटा आयोजनाको काम अगाडि बढेको छ। 38 मेगावाटको नीलगिरी र 62 मेगावाटको नीलगिरी क्यास्केटका प्रवर्धकहरूले पहुँच मार्गको लागि अहिले नीलगिरी खोलाको किनार हुँदै सडक विस्तार थालेका छन्। दर्ता भएका मध्ये 6 मेगावाटको रेले खोला जलविद्युत आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकेको छ भने 9 मेगावाटको माथिल्लो घलेम्दी, 5 मेगावाटको नीलगिरी माथिल्लो, 50 मेगावाटको मध्य कालीगण्डकी जलविद्युत आयोजना अहिले EIA को चरणमा रहेका छन्। यसैगरी 265 मेगावाट क्षमताको कालीगण्डकी गर्जले डिटेल सर्वेको काम सकेको छ। त्यसैगरी 300 रोपनी जग्गाको मुआवजा वितरण गरेको छ। लगानीकर्ताको खोजीमा रहेका यस आयोजनाले अहिले माटो परीक्षण लगायतको काम गरिरहेको छ। जलविद्युत आयोजनाहरूको आगमनसँगै गाउँको सामाजिक तथा भौतिक पूर्वाधार विकासले समेत गति लिएको छ। कालीगण्डकी नदीको पारीपट्टि रहेको नार्च्याङमा मोटर बाटो निर्माण, खोलाहरूमा बेली ब्रिज तथा झोलुङ्गे पुल निर्माण भएका छन्। निजी स्रोतबाट सञ्चालन भएका सामुदायिक विद्यालयमा सहयोग समेत भित्रन थालेको छ। घलेम्दी जलविद्युत आयोजनामा लगानी र रोजगारी दुवैको अवसर पाएका स्थानीयले आयोजनाले रोजगारीका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य भएको अनुभूति गरेका छन्।
कि अब पहिला हामी कति पैसा खर्च गरेर होइन, हामी विदेश गएर कति पैसा दलाललाई खुवाइयो, कति पैसा फसाइयो होइन, साहुको ऋणबाट पनि फसियो त्यति बेला होइन। अनि अहिले चाहिँ हाम्रो यो घलेम्दी प्रोजेक्ट खोलेदेखि हामीले राम्रो रोजगारी पाइरहेका छौँ अनि भनेको टाइममा स्यालेरी पनि भइरहेछ है, हामीले यति राम्रो छ।
जलविद्युत आयोजनाहरूले स्थानीयलाई रोजगारी र लगानीका अवसर सिर्जना गर्ने र दीर्घकालीन रूपमा समेत गाउँको विकासमा सघाउने भएकाले स्थानीय स्तरबाट समेत जलविद्युतको विकासको लागि आवश्यक वातावरण बनाउने काम भइरहेका छन्। जलविद्युत आयोजनाहरू भित्रिएसँगै आयोजनाहरूमा काम गर्ने कामदार र लगानीकर्ताहरूको आवत जावत बढ्न थालेको छ। जलविद्युत आयोजनाहरूको पूर्वाधार निर्माणको लागि सडक, पुल लगायतका भौतिक विकास निर्माण भएका कारण यसले स्थानीयलाई समेत प्रत्यक्ष लाभ मिलेको छ। घलेम्दी लगायतका योजनामा लगानी र रोजगारीमा समेत अवसर पाएका स्थानीयले अरू आयोजनाबाट भने पर्याप्त मात्रामा सामाजिक विकासमा सहयोग नपुगेको बताएका छन्।
गाउँलेले जति उहाँ हाइड्रो पावर आएपछि जति रोजगार पाइन्छ, जति स्थानीय निकायमा सामुदायिक विकास निर्माण कामहरू हुन्छ भन्ने जुन सोचेको थियो त्यो अलिकति पुरा हुन सकेको छैन। योमा के भइरहेछ भने तपाईँको स्थानीय सरकार समितिले पनि हाइड्रो पावरसँग चाहिँ अब प्रभावित क्षेत्रमा हाइड्रो पावरले गर्नुपर्ने कर्तव्यहरू के कति हो त, तपाईँको कानुन सङ्गतको कुराहरू के कति छन्, त्यो हाइड्रो पावर पनि बुझेर अझ समितिले पहल गरेर यसलाई चाहिँ गर्नु चाहिँ धेरै आवश्यकता छ।
स्थानीय स्तरमा उत्पादन हुने विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि म्याग्दीको दाना र पर्वतको खुर्कोटमा 220 केभी क्षमताको सब स्टेशन तथा 38 किलोमिटर दूरीको दाना खुर्कोट प्रसारण लाइन निर्माण सुरु गरेका छन्। नार्च्याङका आयोजनाहरूबाट उत्पादित विद्युत केन्द्रीय ग्रिडमा जोड्ने प्रसारण लाइन र सब स्टेशनको अभावमा यसअघि अनुमति लिएर लामो समयदेखि आयोजनाहरू दर्तामै थन्किनु परेको थियो।
जलविद्युत गाउँको रूपमा चिनिने म्याग्दीको नार्च्याङमा जलविद्युत आयोजनाको काम सुरु भएसँगै स्थानीयले लगानीसँगै रोजगारीको समेत अवसर पाएका छन्। एबिसी रिपोर्टर कमल खत्री।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा रहेको नार्च्याङ मात्रै होइन, सिंगो म्याग्दी जिल्ला नै जलविद्युतमा प्रचुर सम्भावना बोकेको जिल्ला हो। कालीगण्डकी, म्याग्दी र राहुघाट नदीका साथै अन्य सहायक खोलानालालाई जलविद्युतको क्षेत्रमा प्रयोग गर्दै जिल्लालाई मुलुककै हाइड्रो हब बनाउने सङ्कल्प गरिसकेको अवस्थामा नार्च्याङमा दर्ता भएका जलविद्युत आयोजनाले धमाधम काम गर्न थालेपछि जिल्लामा यसले सकारात्मक सञ्चार गराएको छ। जिल्लामा रहेका अन्य जलविद्युत आयोजनाहरूले समेत निर्माण प्रक्रिया थाल्ने हो भने म्याग्दीवासीले लगानी र रोजगारी दुवै पाउनेछन्। त्यसका लागि सरकारवालाहरूले दर्ता भएर बसेका जलविद्युत आयोजनाहरूलाई निर्माण चरणमा प्रवेश गराउनका लागि रचनात्मक दबाब दिनुका साथै लगानी मैत्री वातावरण बनाउन आवश्यक छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.